के हुन् गाडी? यत्रो फोहोर पनि।
होइन हो गोरे काइला, के को रमझम गाडी? घर त निकै सफा गरिरहेको छ त, एफएम सुन्दै।
कस्तो राम्रो गीत बाज्यो।
किन सुन्दैन गाडी? ए गोरे काइला,
कस्तो जोरले बोले गाडी। खान्छलाई तिमी फेरि बेरे माइला। कोर्सर लाएर टक्क चिटिक्क परेको छौ। कहाँको रमझम भन त?
होइन, यसो गाउँतिर घुम्न आएको गाडी। यसलाई अहिलेको जेनेरेसनमा गेटअप भन्छन् कि गेटअप, तैँले बुझ्दिनस् गाडी।
खै गाडी के के भन्छन् के के भन्छन्। यो एफएम पनि गीत राम्रो छ नि बड्डा। ल एकछिन बस गाडी, बिहानैदेखि बजा बजी छ। आइज बस बस गाडी, बस।
ठाकुर तैँले सफा गर गाडी।
त योभन्दा कति सफा गर्ने हो र के?
अहिले तेरो छोराछोरी कता छन् त? पढाइ कहाँसम्म पुग्यो?
ए गाडी पढाइको त कुरै नगर। तैँले धाग्ला भन्लास् हेर बेरे। यो गाउँ छ नि, यो गाउँ तल पन्ठ टोलदेखि माथि त्यो त्यहाँसम्मको मेरो छोरा छोरी जतिले कोहीले पढाएको छैन के, बुझिस् नि?
त्यो त हो गाडी, तैँले बाबु नानीहरूको लागि चाहिँ तैँले छोराछोरीको लागि तैँले गरे हात गाडी।
त्यसै भन्छु त गाडीमा धाग्ला जस्तो मानिस क्या हो। हट, केही तातो चिसो खान्छस् होला गाडी? के खान्छस्?
खान्न, के दुःख गर्छस् गाडी।
नगर के कस्तो त मेरो घरमा आएर खाँदा मलाई दुःख हुन्छ? एक कप चिया खा, चिया भनिदिन्छु म।
आ बनान त गाडी, खानु त त्यसो भए।
छोरी, ए छोरी, एक कप राम्रो चिया बनाइदिएल त, त्यो हालेर मरिच हालेर।
कहाँ छ र चिनी? चिनी त अस्ति नै सकियो त।
ए के खान्छस्? यस्तो खान्छस् र चिनी त सिधा छ रे।
बा त्यो पनि सिधा छ कि भन्न त गाडी, भन।
ए ठिक छ नि त गाडी। छोरी, त्यो माथि कुनामा राखे त्यो बोतलमा छ नि, त्यो एक गिलास ल्याइदिल त अङ्कललाई।
हिसाब खानु भएन र मासुसँग सबै सकियो त।
त्यो पनि सिधा रहेछ गाडी। पानी खान त पानी।
बाई बाई बाई, पानी त नखाने। एउटा नम्बरमा फोन गर्नु थियो, अङ्ग्रेजीमा लेखा छ, आफूलाई कति आन्न पढ्न, तँलाई आउँछ कि हेर त।
अब गाडी मलाई आउने भइदिया भएस् त म कहाँ पुगिसक्थेँ। टेन्सन नगर, मेरो छोरी छ नि त। ऊ त गाडी अहिले कति 13-14मा पढ्छ क्या, 13-14मा। खा अद्दल त छोरी।
हजुर बाबा।
अङ्कल एउटा नम्बरमा फोन गर्ने रे, यहाँ के नाम लेखा छ हेर्देल त। तर 13-14मा पढाए मान्छे हेर्देल त छोरी।
के लेखा छ र बाबा?
ल हेर्देल ल हेर्देल, त्यस्तो जाने छैन त गाडी, मलाई थाहा भएन।
खै ए ए
ल हेर त।
नाकै पत्नी भइहाल्यो त।
एच ए।
राम्रोसँग हेर्न, राम्रोसँग चिन्ने छैन र।
अह, के बुझेको छैन। जी
भन् के छोरी, अलि तेरो बाउको इज्जत जान्छ।
जान्दैन कि बाबा।
हेर्न राम्रोसँग कुन चाहिँ नि हो।
छोरीले अक्षर अलि नबुझे जस्तो छ। ऊ त्यो नानीलाई बोलाउ त, नानी आऊ त।
के हो बाजे, किन?
त्यसले के जाने हालेर, यसले जाने हाल्छ नि।
बो नानीले रातै पारिहालिन्। नानी तिमी आऊ त। यहाँ त नानीले पढेर रातै पारिकिन्। तिमीले जानेको छौ कि यो माथिको नम्बर हेर त।
कुन यो माथिको बाजे? त्यो घनश्याम भाइ लेखा छ।
यो हो नि त पढाइ गाडी, हेर्न पाएको छैन नानीले फ्याटै भनिकिन्। स्याबास नानी स्याबास। कति पढ्छौ?
पाँचमा पढ्छु बाजे।
हो, पढाइ भन्ने यहाँदेखि थाहा हुन्छ कि बड्डा। ल ल बसेस, म त गएँ, यो नम्बरमा कल पनि गर्नु छ।
ए गइहाल्छस्? ल ल ल। गाह्रोमा बस्ने यहीतिर पढाइ हेर्छ। कत्रो मैले भनेको थिएँ गाउँभरिमा सबभन्दा मैले मेरो छोराछोरी राम्रोसँग पढाएँ भनेर गाडी।
अक्षर बुझेको छैन त अनि त्यहाँ के के लेखेको छ?
वाह वाह वाह, धेरै धाक नला गाडी, बुझ्या थिएन अरे। त्यो नानीले त 5 क्लासमा पढ्नेले फ्याट्टै भने कि यसको भयो।
त्यही भाँडा धुने बस्ने तिमीहरू त। बिहा गरिदिन्छु गाडी मैले, बिल जा। त्यो नाक काटे गाडी यो नानीले।